किराँत याक्थुम चुम्लुङ बिर्तामोड वडा नम्बर 2 शाखाले आयोजना गर्न गइरहेको बृहत चासोक तङनाम एले तङबे 5085 अथवा उधौली पर्व 2082 कार्यक्रम यही मङ्सिर 18 गते बिर्तामोड नगरपालिका वडा नम्बर 2 अवस्थित सोमबारेको खेल मैदानमा हुने भएको छ। सदाको वर्षहरू चाहिँ यसपालि पनि बृहत सांस्कृतिक कार्यक्रमको साथ राष्ट्रिय कलाकार र लिम्बू संस्कृति सहित कार्यक्रमको तयारी भइरहेको छ। यसै विषयमा हामी आयोजकसँग केही जानकारी लिँदैछौँ। कृपया भिडियो हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ झापामा चासोक तङनामको लहर छाएको छ। आजभोलि चाहिँ झापाका विभिन्न ठाउँहरूमा चासोक तङनाम धुमधामसँग मनाइन्छ र ठ्याक्कै आज चाहिँ हामी तपाईहरुलाई बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा तपाईहरु देख्न सक्नुहुन्छ यो सोमबारेको यो प्राङ्गण, यो खेल मैदानमा यहाँ चाहिँ यही मङ्सिर 18 गते हुन गइरहेको चासोक तङनामको कार्यक्रमको लागि तयारी कार्यक्रम चल्दैछ।
मौलिकतामा पनि हामीले अलिकति अभ्यास गरेका छौँ नि, येबालाङ लगाउँदैछौँ।
हजुर, होइन पहिला पनि मौलिकता जुन स्टेजमा थियो त्यो
हो, सबै मौलिकतै हो, त्योभन्दा अझ फरक तरिकाले हामी येबालाङ लाउँदैछौँ। हामी यहाँ त नाहेन उयस पनि पो गरेर त्यस पछाडि कार्यक्रम हामीले यो हरेकको आँगनमा नाहेन भनेको आँखी डाईको लागि त्यो जुन गर्ने तरिका छ नि बिजुवाले, त्यो लगाएर नाहेन गरेपछि अब यता याग्राङ सिंह भन्छ, बिजुवा नाच्ने जुन उयो गर्ने त्यो बनाउँछौँ हामी।
जस्तै जस्तै पूजा गरिन्छ। हजुर हजुर हजुर।
त्यहाँ बिजुवाले नाइन गरेपछि यता आएर नाच सुरु गर्छ।
ए ए
त्यो सुरुवातमा घरमा पहिले पहिले गरिन्थ्यो, तङसिङहरू गर्नुभन्दा पहिले सुरु गरेर त्यसो गरिन्थ्यो नि, त्यही कुरा चाहिँ नाइन गरेर यता याग्राङसिङमा बिजुवा नाच्छन्।
के छ यो, के छ कलाकारहरू को को कुन कुन कलाकारहरूको यसपालि आउने कुरा छ, के छ?
यसो विगतमा चाहिँ हामीले कलाकार त्यति प्राथमिकता दिएका थिएनौँ र यसपालि चाहिँ अलिकति बृहत तरिकाले चाहिँ अलिकति राष्ट्रिय स्तरमा नाम चलेको कलाकारहरू ल्याउन भन्ने कुरा पनि सल्लाह भयो।
हजुर
र अहिले हामीसँग भोइस अफ नेपाल के अरे भोइस युनिभर्स सिजन 2 मा सहभागिता जनाउनु भएको थियो, धमधडाका मचाउनु भएको थियो, सबैको प्रिय बन्नु भएको थियो होइन, जुनु प्रसाई मुन उहाँको प्रस्तुति रहनेछ यहाँनिर।
हजुर हजुर,
त्यसपछि हाम्रो लिम्बू भनौँ न, लिम्बू भाषाको चाहिँ फिल्महरूमा अभिनय गरेर ख्याति प्राप्त हुनुभयो हाम्रा लिम्बू कलाकार हुनुहुन्छ हिमाल लेछाको मिलाक, उहाँ पालम पनि गाउनुहुन्छ, धेरै कुरा भेटाउनुहुन्छ।
पाल्न पनि गाउनुहुन्छ होला।
उहाँलाई हामीले पहिलेदेखि नै ल्याउने गरेका थियौँ, यसपालि पनि उहाँलाई समावेश गराउँदैछु। त्यसरी स्थानीय स्तरमा मनिता लिम्बूले पनि प्रस्तुति दिने हुनेछ। अर्को राम लिम्बूको पनि कुरा भइरहेछ र उहाँ सम्भवतः उहाँ पनि यो स्टेजमा आएर साङ्गीतिक प्रस्तुति दिनुहुनेछ। अनि त्यसपछि लिम्बू समुदायमा चलेका पुराना चाहिँ जुन जुन सांस्कृतिक नृत्यहरू हामीले गर्दै आएका चाहिँ विभिन्न खालका चाहिँ झाँकीहरू होइन, यी कुराहरू पनि यहाँ प्रस्तुत हुनेछन्। जस्तै येवालाङको कुरा अघि भइगयो, येवालाङ। अनि त्यसपछि आएर चाहिँ हामी स्वाभाविक रूपमा धान नाच्नेछौँ, पालाम गाउनेछौँ त्यहाँनिर, र च्यामुङ नाच्नेछौँ। च्यामुङ भन्ने टोलीहरू ठुलो बृहत रूपमा हामीले चाहिँ निमन्त्रणा गरेका छौँ।
न्यान भनेको कस्तो भन्दाखेरि लिम्बू भाषामा नाहेन भन्छ।
हजुर,
नाहेन भनेको नेपाली भाषामा के भन्छ भन्दाखेरि आँखी। अब यहाँ सम्पूर्ण के अरे हाम्रो उसमा कार्यक्रम हेर्न आउने सबैजना हाम्रो साथीभाइ सबै इष्टमित्रको लागि यहाँ आँखी नलागोस् भनेर हामीले न्यान गर्ने हो। तिङदिङे न्यान लिम्बू कुराबाट नेपाली भाषाबाट आँखी नलागोस्, उनीहरू सबैको रक्षा होस् भनेर हामीले न्यान गर्ने हो।
या भन्न चाहिँ चासोक तङनामलाई प्रकृति पूजक किराँत तराई लिम्बूहरूको मात्रै भनिन्छ, तर म चाहिँ त्यसो भन्दिनँ। हामी सम्पूर्ण नेपालीहरूको प्रकृति पूजक, हामी सम्पूर्ण नेपालीहरू हौँ, हामी सबैको चाड हो। सबैले हर्षोल्लासका साथ मनाउँ, एकदम सभ्य भव्य तरिकाले भन्ने हो मेरो चाहिँ चाहना।
सेवारो हो, म नरबहादुर लक्सम्बा, बिर्तामोड वाडा शाखा 2 नम्बर वार्ड सदस्य, किराँत याक्थुम चुम्लुङ हैन। सबैलाई जानकारी गराउन लागिरहेको छु। तपाईहरुको सहयोगको कारणले गर्दाखेरि हामी यो भनौँ न, यो तपाईहरुको सहयोगको कारणले गर्दाखेरि हामी यो योजनालाई अगाडि बढाउँदैछौँ किराँत याक्थुम चुम्लुङद्वारा हैन।
चासोक तङनाम।
र हामी जति सक्दो हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको दिनदेखि लागेर पोहोर पनि सायद राम्रै भयो होला जस्तो लाग्छ। यसपालि अझै हामी भव्यको साथ अगाडि बढाउँदैछौँ हैन। त्यसले गर्दाखेरि सबै आफन्त, दाजुभाइ, इष्टमित्र, साथीहरूले जति सहयोग गर्नुभएको छ त्यो सहयोगहरू हामी अवश्य तपाईँहरूको लागि खुसियाली मनाएर भए पनि तपाईँहरूको खुसीको लागि हामी जसरी पनि पारदर्शी गरेर हामी अगाडि बढाउँछौँ। र।